नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, यदि तपाईहरू हामीलाई निरन्तर फलोअप गर्दै हुनुहुन्छ भने केही महिना अघिदेखि हामीले सुरु गरेको एउटा मिसनको नाम हो मिसन खिम्ती भोटेकोशी PPA प्रकरण। यस मिसनको 22औं अङ्कसम्म पुगेर हामीले भनेका थियौं, वैदेशिक लगानीका नाममा यो देशमा आएका दुई त्यस्ता आयोजना खिम्ती जलविद्युत 60 मेगावाट र माथिल्लो भोटेकोशी 45 मेगावाटसँग भएको घातक शर्त सहितको PPA कै कारण नेपालको सम्पूर्ण जलविद्युत उद्योगमा गम्भीर असर परेको छ र ती दुई आयोजनाले नेपाल विद्युत प्राधिकरणको कुल आम्दानीको वार्षिक 40% रकम लगिरहेका बारे अनुसन्धानात्मक सूचना सम्प्रेषण गर्दै आएका छौँ। जलस्रोतमा राष्ट्रिय हितको खोजी गरिरहेका हामी यो मिसनमा निरन्तर छौँ र मिसनमा संसदको लेखा समितिले बनाएको उपसमितिको गतिविधिबारे पनि हामी फलोअप गरिरहेका छौँ। र यो मिसनको 23औं अङ्कमा आइपुग्दा शुक्रबार सिन्धुपाल्चोकका जनता जागेको न्युज छ कि माथिल्लो भोटेकोशी आयोजनाले यत्तिका वर्षसम्म हामी स्थानीयलाई गुमराहमा राखेर हाम्रो स्रोतमाथि नाजायज व्यापार गरेर प्राधिकरणलाई त लुट्यो नै, हामीलाई पनि आफ्नो अधिकार नदिई गलत धन्दा गरेकाले अब हामी यस विरुद्ध आवाज उठाउँछौँ भनी तिनले ठूलो प्रदर्शन गरेका छन्। उनीहरूले पब्लिक सेयर निष्कासनको आवाज उठाएका छन् र उनीहरूको आवाज टिपेर हामी तपाई समक्ष प्रस्तुत गर्दैछौँ आजको पावर न्युज।
भोटेकोशीबाट सेयर, भोटेकोशीबाट सेयर, स्थानीय जनता, स्थानीय जनता।
सिन्धुपाल्चोक जिल्लाको फुलपिङकट्टी गाविसमा रहेको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाले स्थानीय जनतालाई दिनुपर्ने पब्लिक सेयर नदिएको भन्दै आक्रोश पोखिरहेका सिन्धुपाल्चोकवासीले शुक्रबार गरेका प्रदर्शनको दृश्य हो यो।
भोटेकोशीबाट सेयर, भोटेकोशीबाट सेयर, स्थानीय जनता, स्थानीय जनता, स्थानीय जनता।
आफ्नो जमिन मुनि सुरुङ खनेर र आफ्नो प्राकृतिक स्रोतको दोहोलो गरेर निकालिएको बिजुलीबाट भोटेकोशीका मालिकहरूले अकुत सम्पत्ति कमाइरहेका र राज्य स्रोतमा ब्रह्म लुट मचाइरहेका, तर आफूहरू स्थानीय भइकन पाउनुपर्ने अधिकार स्वरूप पब्लिक सेयर समेत नपाएको भन्दै शुक्रबार उनीहरू आक्रोशित रूपमा प्रस्तुत भएका हुन्।
भोटेकोशी पावर कम्पनी 56 सालबाट उत्पादन सुरु भयो। आजसम्म आउँदा यो ठाउँका जनताले सेयर पाएनन्, यो स्थानीय स्तरको जनताले रोजगारी पाएनन्, स्थानीय स्तरमा विद्युत सहुलियतको व्यवस्था भएको छैन, यहाँ केही पाइएको छैन। यसबाट हामीलाई के लाग्न थाल्यो भने यो भोटेकोशीले यो ठाउँमा सेवा होइन, यो ठाउँमा केही समय अगाडि पनि यहाँ मान्छे बगाएर मरेको अवस्था छ। हो यहाँको मान्छेले हो यो क्षति पाए, यहाँ धेरै ठाउँमा घटना घटेको छ, यो क्षति पाए, तर यहाँको जनताले केही पाएनन्। अब यो सिन्धुपाल्चोक जिल्ला, यो क्षेत्र, यो प्रभावित ठाउँका बासिन्दाहरूले अहिले भोटेकोशीले सधैँभरि दमन गरिराखेको थियो। जुरे पहिरोमा उसको टावर ढलेको छ। अब यो सेयर नदिएसम्म, स्थानीय स्तरमा रोजगारी सिर्जना नगरेसम्म, विद्युत सहुलियत नदिएसम्म अब त्यो टावर गाड्न पनि दिने छैनन्। फेरि प्रशासन लगाएर यो टावर गाड्छु भनेर पनि यो भोटेकोशी पावर कम्पनीले यो हिम्मत नगरे हुन्छ। यसको 72वटा टावर छ, यो 12वटा गाविसमा पर्दछ। यो प्रत्येक टावरको फेदमा बसेर जनताहरूले त्यो टावर काटेर ढलाइदिनेछन्। त्यसका लागि सबै उपस्थित सबै महानुभावहरूको यहाँको जनताको यो धारणा छ। त्यसो भएकोले सेयर नदिएसम्म कुनै पनि हालतमा यो आन्दोलन रोकिँदैन। यसको लागि काङ्ग्रेस पार्टीले पनि यो कुरामा साथ दिएको छ, रहेको छ।
र यो चार गाविसको प्रभावितको अहिलेसम्म तपाईँको यो गाविस प्रभावित भनेर कुनै सहुलियत पनि पाएको पनि छैन। त्यसपछि तपाईँ जुन सेलिनेदेखि लिएर हरेक रोजगारदेखि लिएर कुनै पनि अहिलेसम्म उहाँहरूले चाहिँ हामीलाई एकदम चाहिँ हेलचेक्री गरेर यहाँ अहिलेसम्म दिन्छु भनेर आश्वासन पनि पहिलाबाट दिएको थियो, अहिले त्यो पनि छैन। त्यस कारणले यो अब निश्चित नभइकन यो सेयरको लगायत विभिन्न चाहिँ यहाँको चाहिँ पाउने सुविधाहरू, यहाँको चाहिँ वातावरण सम्बन्धी पाउने सुविधा र यहाँ ठाउँमा चाहिँ यहाँको जनताहरूले स्थानीयले लगायत सिन्धुपाल्चोकमा जिल्लाभरि नै सेयर दिने विषयदेखि लिएर यहाँको स्थानीयको प्रभावित गाविसहरूको छुटाउने निर्णय नभएसम्म, यो सेयरको सुनिश्चित नभएसम्म अब हामी आन्दोलन गर्छौँ। अब हामी प्रत्येक आज हामी लगभग यहाँको गाविसको एक दुईजना फाटाफुटा आएको छ। अब हामी प्रत्येक धुरी आएर चाहिँ यहाँ रोडमा।
सुधेर भयो भने यो सेयर सुनिश्चित नभएसम्म हामी यो आन्दोलन गर्छौँ, हामी छोड्दैनौँ, अब मर्नु पनि तयार छौँ यसमा।
एउटा यो हाइड्रो पावरले चाहिँ यो फुलपिङकटी गाविसको जनतालाई साँच्चै नै यो हाइड्रो पावर आउँदाको बखतमा जुन हामीले कल्पना गरेका थियौँ यो फुलपिङकटी गाविस साँच्चै नै स्विजरल्यान्ड बन्छ होला, विकास निर्माणको कुरामा, रोजगारीको कुरामा, आर्थिक उन्नतिको विषयमा जुन स्तर उन्नति हुन्छ भन्ने कल्पना गरेका थियौँ, त्यो कल्पनामा मात्र सीमित भएको छ आज कि विकास निर्माणको विषयमा हेर्ने हो भने सडक, खानेपानी र चाहिँ स्वास्थ्य क्षेत्रको विषयमा र चाहिँ शिक्षाको क्षेत्रमा पनि यो भोटेकोशी हाइड्रो पावरले कुनै भूमिका निर्वाह गरेको छैन।
कार्यक्रममा सिन्धुपाल्चोकका सभासद तथा विभिन्न राजनीतिक दलका नेताहरूले माथिल्लो भोटेकोशीले स्थानीयको अधिकारमाथि निरन्तर दमन गर्दै आएकामा त्यो सहेर नबस्ने भन्दै आक्रोश पोखेका छन्।
सिकाउँदैछन्। हामी हाम्रो अधिकारको लडाईँ भोटेकोशी पावर कम्पनीको हाताबाट सुरु गरेका छौँ। यो 75 जिल्लाको 60,000 मेगावाटको क्षमता भएको नेपालको बस्ती बस्तीमा यो आन्दोलन पुग्नेछ। त्यो आन्दोलनले नेपालीहरूको हक अधिकारलाई सुरक्षित गर्नेछ। त्यो अधिकार सुरक्षित गर्ने कुरामा सिन्धुपाल्चोक जिल्लाको जनताहरूको भूमिका उत्कृष्ट हुनेछ, अगुवाई हुनेछ। त्यस कारणले गर्दा तपाईँहरूलाई म अहिले बधाई पनि दिन चाहन्छु। कुनै पनि कामको, कुनै पनि घटनाको, कुनै पनि कुराको सुरुवात धेरै महत्त्वपूर्ण हुन्छ, त्यसको अन्त पनि महत्त्वपूर्ण हुन्छ। त्यस कारणले म तपाईँलाई निवेदन गर्न चाहन्छु, साथीहरू, आज 4 तारे झन्डा बोकेर हामी आन्दोलनमा उत्रेका छौँ। अरू पार्टीका साथीहरू साँच्ची नै सडकमा बसेर आन्दोलन गर्ने, जनताको माझमा सम्झौता गर्ने प्रतिबद्धता जाहेर गर्छौँ भने भोलिबाट 4 तारे झन्डा हामी राख्दैनौँ। हामी जनतालाई ओह्राल्न तयार छौँ।
सेयर चाहिँ पब्लिकलाई दिनै पर्ने बाध्यतै छ र छ। अब हामीलाई पनि त्यतिखेर थाहा भएन अहिले बुझ्दाखेरि। तैपनि अब यो खिम्ती र भोटेकोशीले त तपाईँको अब यो यिनीहरूले चाहिँ लगानी गरेको जति पनि लगानी जान्छ हाइड्रो पावरमा 7 वर्षभित्र त्यसको सम्पूर्ण सब ब्याज असुल भइसक्छ जुनको भयो भने। त्यस कारणले अब यो त यत्रो वर्षमा यसले त डबल नाफा कमाइसकिसक्यो। त्यस कारणले अब यो म भोटेकोशी हाइड्रो पावरको कम्पनीलाई पनि म के आग्रह गर्दछु भन्दाखेरि योभन्दा अगाडि जनताले थाहा पाएन, बुझेन, तपाईँहरूले खानुभयो, अब जति नाफा कमाउनु भयो कमाउनु भयो, अब राम्रैसँग चाहिँ नि दिनुपर्ने सेयर चाहिँ नि स्थानीय जनतालाई चाहिँ नि घर धुरी गन्ती गरेर चाहिँ नि हुन्छ कि जनसङ्ख्याको गन्तीले हुन्छ, समझदारीमा राम्रैसँग चाहिँ नि सेयर दिनुभए सबभन्दा राम्रो हुन्छ। किनभने नराम्रो गरेर पछि अन्तिममा त यो नदी सुखै छैन।
यस क्षेत्रका समाजसेवी तथा अधिकार कर्मीहरूले पनि माथिल्लो भोटेकोशीले लामो समयदेखि सिन्धुपाल्चोकवासीमाथि दमन गरिरहेको भन्दै त्यो सहेर नबस्ने र समयमै भोटेकोशीका सञ्चालकहरूले विचार नपुर्याए परिणाम जस्तो पनि आउन सक्ने भन्दै चेतावनी दिएका छन्।
जुन हिसाबले हामीले सेयर पाउनुपर्ने हो त्यो कुराहरू हामीले सुरुमा पनि राख्न सकेनौँ र पछि कुरा राख्दाखेरि यो चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ भन्ने कुराहरू र माथिल्लो लेभलबाट मात्रै यो कुराहरू हुन सक्छ, यो हाम्रो तल्लो लेभलबाट चाहिँ यो सेयरको कुराहरू चाहिँ हुन सक्दैन भन्ने खालको हामीले जानकारी पायौँ। र यो कुराहरू यो विषयलाई लिएर 2 वर्ष अगाडि पनि तातपानी गाउँ विकास समिति अन्तर्गत एउटा सङ्घर्ष समिति बनाउने भनेर हाम्रो हुन त चन्द्र शेर्पा अहिले बितेर जानुभयो। जुन अहिले आवाज उठिराखेको छ यसमा यो खास गरी यो ठाउँमा चाहिँ दुईटा प्रभावित मेन प्रभावित गाविसमा सिन्धुपाल्चोकभित्रको यो भोटेकोशी बनेको स्थानमा चाहिँ यो तातपानी गाउँ विकास समिति र फुलपिङकटी गाउँ विकास समिति दुईटा मेन प्रभावित गाविसमा पर्छ। र हामीहरूले चाहिँ अलिअलि कुरा त पहिलादेखि नै नउठाएको होइन, तर प्रभावकारी रूपले हामीले कुरा उठाउन सकेनौँ। र अहिले जुन हिसाबले यो अलिकति व्यापक रूपमा चाहिँ आवाजहरू उठिराखेको छ, यसलाई अब यहाँहरूले यो तल्लो भेगदेखि नै लिएर सम्पूर्ण यहाँसम्मको लागि यहाँहरूले जो सबै एकजुट भएर जुन आवाज उठाइराखेको छ, यसलाई अब यहाँहरू सबैको मागलाई भोटेकोशीले पनि कसरी सुनाइ लिन्छ यो हेर्नुपर्ने बाँकी नै छ। र यसलाई अब हामीहरू सबैले एकजुट भएर यो आवाज माथिसम्म पुर्याउन सकेको खण्डमा मेरो विचारमा यो सक्सेस नहुने कुरा पनि छैन।
त्यहाँका स्थानीय प्रभावित जनताहरूलाई पनि त्यसमा सहभागी गराउने नीति यो देशभरि नै बनेको छ। त्यसैले यो भोटेकोशी पावर कम्पनीबाट पनि अब यहाँका स्थानीय जनताले सेयर यानि कि अंश पाउनु पर्दछ भने जनताको माग बढेको छ।
र यही कुरा अब हामीले स्थानीय जनतालाई सुशिक्षित गर्नको लागि आज हामीले यहाँ कार्यक्रम गरेर साथै यो भोटेकोशी पावर कम्पनीलाई अब यो नदीमा हामी सङ्घर्षको बाटोमा जान बाध्य हुनेछौँ भनेर एउटा साङ्केतिक रूपबाट जानकारी दिनको लागि हामी यहाँ कार्यक्रममा उपस्थित भएका छौँ।
2056 सालबाट विद्युत उत्पादन थालेको यो आयोजनाले सुरुमा 36 मेगावाट क्षमता भन्दै 2053 सालमा प्राधिकरणसँग विद्युत खरिद सम्झौता PPA गरेको थियो। अमेरिकी कम्पनी पाण्डा इनर्जीले निर्माण गरेको यो आयोजना 2063 सालमा नेपाली कम्पनी तारा म्यानेजमेन्टले खरिद गरेको हो, जो सोल्टी ग्रुपको एउटा अङ्ग हो। यो आयोजनाले 57 साल माघ महिनाबाट आफ्नो उत्पादन सुरु गरेको थियो। कुल 9 करोड 60 लाख अमेरिकी डलर लगानीमा निर्माण भएको यो आयोजनाले त्यसै मसिनबाट 45 मेगावाट बिजुली निकालेको छ। सुरुमा 36 मेगावाटमा प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरेको भोटेकोशीले त्यति बेलै प्राधिकरणलाई छक्क्याएर 45 मेगावाट क्षमताको मसिन जडान गरेको थियो र अतिरिक्त उत्पादन बापतको नाफाखोरी काम गरेको थियो। पछि त्यसै मसिनबाट 45 मेगावाट उत्पादन भएको भनेर उसले प्राधिकरणसँग पैसा असुलिरहेको छ। 36 मेगावाटको यो आयोजनासँग प्राधिकरणले तत्कालीन अवस्थामा 5.9 सेन्ट अमेरिकी डलरमा विद्युत खरिद सम्झौता गरेको भए पनि यो बढ्दै बढ्दै र यसको अतिरिक्त शुल्क अनि ड्राई सिजन गरेर धेरै महँगो पारिएको छ। खिम्ती र भोटेकोशीको बिजुलीलाई तिर्ने पैसा भारतसँग किन्ने बिजुलीको भन्दा पनि महँगो छ। भारतसँग किन्ने बिजुलीको प्रति युनिट करिब 10 रुपियाँ पर्छ भने यी आयोजनासँग बिजुली किन्दा प्राधिकरणले प्रति युनिट करिब 13 रुपियाँदेखि 24 रुपियाँसम्म तिर्न परिरहेको छ। सबैभन्दा महँगो भनिने थर्मल प्लान्टबाट उत्पादित ऊर्जाको भन्दा पनि यो महँगो छ। थर्मल प्लान्टबाट निस्किने बिजुलीको प्रति युनिट करिब 17 रुपियाँ पर्न आउँछ। स्थापना कालमा अमेरिकीद्वारा सञ्चालित यो आयोजना अहिले नेपालको सोल्टी ग्रुपले किनेको छ, तर प्राधिकरणले गर्ने भुक्तानी भने पहिलाको जस्तै छ। अमेरिकीबाट आयोजना नेपालीले किन्ने बेला विद्युत खरिद सम्झौता परिमार्जन गर्न सहज थियो, तर दुर्भाग्य त्यस्तो हुन सकेन। भोटेकोशीले पनि स्थानीयलाई आयोजनाको सेयर दिएको छैन र आयोजना प्रभावित सिन्धुपाल्चोकमा खास महत्त्वपूर्ण काम केही पनि गरेको छैन। त्यसका विरुद्ध यो स्थानीयले निकालेको विरोधको आवाज हो।
जुनसुकै ठाउँमा पनि सडकमा सुत्न र दालमुटो चिउरा खाएर जतिखेरसम्म यो सेयर पाउँदैन त्यतिखेरसम्म हामी निरन्तर आन्दोलन जारी राख्न चाहन्छौँ।
जबसम्म सेयर पाउँदैन तबसम्म हामी यो आन्दोलन निरन्तर राख्छौँ, जारी दिन्छौँ। र अब यहाँ हाम्रो मन्त्री माननीय ज्यूहरूले भन्नुभयो सबैले सेयर दिलाउँछ भनेर, र हामी आशा गर्छौँ।
हामी अब यो सेयर नपाएसम्म हामी यो आन्दोलन जारी राख्छौँ र लडिरहन्छौँ।
स्थानीय प्राकृतिक स्रोत साधन उपयोग गरेर बाहिरको मान्छेले कमाउँदाखेरि स्थानीयले सेयर नपाउँदाखेरि कति दुःख लाग्छ। त्यसकारण स्थानीयले सेयर नदिएसम्म यो आन्दोलन रोकिन्न।
भोटेकोशी हाइड्रो पावरबाट पाउनुपर्ने सुविधाहरूमा सम्पूर्ण कुराहरूमा हामी चाहिँ एउटा अन्धकारमा बसेको सरह भएको छ। यसमा हामी चाहिँ अनुरोध गर्छौँ, यो आजको यो विरोध, यो सेयर नपाएसम्म यो विरोध र्याली कायम रहनेछ। सेयर जबसम्म पाउँदैन र यसको सुनाइ समयमा विचार पुर्याउँदैन, त्यसले यो चाहिँ कार्यक्रम झन् सशक्त हुनेछ।
सरकार परिवर्तन भएसँगै नयाँ मन्त्रीहरू आए, ऊर्जा मन्त्रीहरू आए, मन्त्रीसँगै प्राधिकरणको नेतृत्व पनि परिवर्तन हुँदै आयो। तर खिम्ती र भोटेकोशीसँग भएको डलरमा महँगो दरको PPA पुनरावलोकन वा परिमार्जन गर्न कसैको आँट पुगेको छैन, न त जनतालाई तिनको अधिकार अनुसार पब्लिक सेयर नै निष्कासन गरिएको छ। त्यसपछि स्थानीयले यो स्वाभाविक आक्रोश देखाएका हुन्। भोटेकोशीले विद्युत उत्पादन गरेर प्राधिकरणलाई बेचेर धेरै नाफा कमाइसकेको लामो समयपछि स्थानीय बल्ल जागरुक भएका छन् र आफ्नो अधिकार स्थापनाको लडाईँमा उत्रिएका छन्। यो उनीहरूको आवाजले भन्दैछ कि हामी आफ्नो स्थानीय अधिकार स्थापित गर्न चाहन्छौँ।
महँगो डलरमा विद्युत खरिद सम्झौता PPA गरेको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाले स्थानीयलाई सेयर दिनुपर्ने र अन्य सेवा सुविधा पाउनुपर्ने लगायतका माग राख्दै यहाँका स्थानीय बासिन्दाहरू आन्दोलित भएका छन्। उनीहरूले भोटेकोशीको मूल गेटमै आएर आन्दोलन गरेका छन् र र्याली गरेर कोण सभा गरेका छन्। उनीहरूले माग गरेका छन्, हामीलाई सेयर चाहियो, हामीलाई यहाँको स्रोत साधन प्रयोग गरे बापत सेवा सुविधा चाहियो र यदि यो माग तत्काल पुरा नभए आन्दोलनले जुनसुकै रूप लिन सक्ने बताइरहेका छन् र उनीहरू आक्रोशित भइरहेका छन् माथिल्लो भोटेकोशी जलविद्युत आयोजनासँग।
यसरी भोटेकोशीमा अमेरिकी कम्पनीले लगानी गरेर नाफा उठाएर नेपाली कम्पनीलाई बेचेर त्यसपछि पनि नाफा झन धेरै उठाएर समय धेरै बितिसकेपछि बल्ल सिन्धुवासीमा जागरण आएको छ कि आफ्नो क्षेत्रको प्राकृतिक स्रोत दोहन गरेर निर्मित आयोजनाले हामीलाई लामो समयसम्म गुमराहमा राखेछ र अब क्रमशः सिन्धुवासीले चरणबद्ध रूपमा माथिल्लो भोटेकोशी विरुद्ध आन्दोलन गर्ने जनाएका छन् र यो उनीहरूको आन्दोलन आफ्नो अधिकार स्थापनाका क्षेत्रमा स्वाभाविक छ। सिन्धुवासीको यो जायज आवाज ढिलो भए पनि सशक्त रूपमा उठेको छ। सुरुमा अमेरिकी कम्पनी पान्डा इनर्जी मातहतको यो आयोजना यति बेला सोल्टी ग्रुप अन्तर्गतको तारा म्यानेजमेन्टले सञ्चालन गरिरहेको छ र अब उसले जनताको यो उभारलाई थामथुम पार्न अनेक प्रकारको प्रपञ्च रच्न सक्नेछ, तर सिन्धुका जनता यो मान्न कदापि तयार छैनन् अनि अधिकारको लडाईँमा जुर्मुराएका छन्। उनीहरूले आफ्नो गाउँठाउँको स्रोतको दोहन गरेर निर्मित माथिल्लो भोटेकोशीले यत्तिका वर्षसम्म आफूहरूमाथि अन्याय गरिरहेबाट त्यसको हिसाब किताब मागेका छन् र यसपछि पनि भोटेकोशीले स्थानीयको अधिकारबारे कुनै सम्बोधन गरेन भने उनीहरूले आन्दोलनको स्वरूप आक्रामक बनाउने भनेका छन्। यसबारेको बाँकी सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा हामी आफ्नो देशको जलस्रोतमा राष्ट्रिय हितको खोजी गरिरहेका छौँ र यो मिसन खिम्ती भोटेकोशी पिपिए प्रकरणको फलोअप संस्करण हो। यो मिसनको 23औं अङ्कमा आइपुग्दा सिन्धुपाल्चोकका स्थानीय जनताले माथिल्लो भोटेकोशी विरुद्ध गरेको प्रदर्शनमा केन्द्रित छौँ आज, जहाँ स्थानीयवासीले स्थानीय अधिकारका रूपमा आफूहरूलाई पनि सेयर दिनुपर्ने आवाज उठाएका छन्। अब बाँकी सन्दर्भ। वैदेशिक लगानीबाट नेपालमा सञ्चालित दुई जलविद्युत आयोजना खिम्ती 60 मेगावाट रामेछाप र भोटेकोशी 45 मेगावाट सिन्धुपाल्चोक देश अहितका त्यस्ता आयोजना हुन् जसका कारण यो देशको जलविद्युत उद्योगमा अकल्पनीय असर परिरहेको छ। मूलत देशमा जलविद्युत उद्योगको विकास नहुनु र देश चरम लोड सेडिङको अँध्यारोमा फस्नुको कारक नै यी दुई आयोजना हुन्। यी दुई आयोजनाकै कारण नेपालमा अरू नयाँ आयोजना बन्न नसकिरहेको स्थिति पनि सत्य हो। यसरी देश विकासको बाधकका रूपमा रहेका यी दुई आयोजना विरुद्ध अब जनता जाग्न थालेका छन् र यसको कारणहरू लिएर उनीहरू जागेका हुन्। कारण नम्बर 1, आजसम्म जनताको आँखामा पट्टी लगाए। वैदेशिक लगानीमा निर्मित भोटेकोशी र खिम्ती त्यस्ता आयोजना हुन् जसले आजसम्म स्थानीय जनताका लागि न त पब्लिक सेयर निष्कासन गरेका छन्, न स्थानीयको सेवा सुविधामा कुनै काम गरेका छन्। यी आयोजनाले स्थानीय स्वायत्त शासन नियमावलीको समेत धज्जी उडाएर स्थानीय जनताको अधिकारको व्यवस्था गर्दै आएका छन् अनि निरन्तर जनताको अधिकारमाथि दमन गरेर कमाई खाने धन्दा मात्रै गरिरहेका छन्। आजसम्म स्थानीय जनताको अधिकारका क्षेत्रमा कति पनि काम नगरी निरन्तर राज्य स्रोतमा लुट मचाइरहन यिनलाई सरकारले छुट दिँदै आएकोमा आक्रोश निकै बढेको छ। कारण नम्बर 2, डलरमा निकै महँगो दरमा पिपिए हुनु। नेपालमा आजसम्म बनेका जति पनि जलविद्युत आयोजना छन् तीमध्ये सबैभन्दा बढी दरमा पिपिए नै यी दुई आयोजनासँग भएको छ र यी दुई आयोजनालाई संसारमा अरू कसैलाई नदिइएको 6 महिने ड्राई सिजनको सम्मान दिएर महँगो पैसा तिर्न बाध्य पारिएको छ प्राधिकरणलाई। कारण नम्बर 3, नेपालको जलविद्युत क्षेत्रमा प्रशस्त स्वदेशी विदेशी लगानी नआउनुको कारण पनि यही। संसारभर जलविद्युत आयोजनामा लगानीको अभाव पटक्कै छैन। धेरै विदेशी लगानीकर्ताहरू खुट्टा उचालेर बसेका छन् कि लगानी गर्न पाए हुन्थ्यो भनेर। तर नेपाल विद्युत प्राधिकरणले लगानी गर्न चाहनेहरूसँग पनि विद्युत खरिद सम्झौता गर्न सकिरहेको छैन, किनकि विगतमा खिम्ती र भोटेकोशीसँग गरिएको महँगो दरको डलरको पिपिए गम्भीर गलत नजिरका रूपमा रहेको छ। नयाँ लगानीकर्ता जो आउन चाहन्छ उसले खिम्ती र भोटेकोशीलाई दिइएको रेट र सुविधा खोज्छ अनि जोखिम पनि नेपालतिर मात्रै पार्न खोज्छ, जसरी भोटेकोशीले खिम्तीले पारेको थियो। तर त्यसरी सम्झौता गर्नु राष्ट्रको हित विपरीत हुन्छ। यसकारण पनि नेपालमा थप वैदेशिक लगानी नभित्रिनुसँग भोटेकोशी र खिम्तीको दोष छ र यो एक गहिरो वास्तविकता हो। कारण नम्बर 4, नेपाल विद्युत प्राधिकरण चरम घाटामा जानुको कारण यही। विद्युत प्राधिकरण खिम्ती र भोटेकोशीसँग डलरमा गरिएको महँगो दरको पिपिएकै कारण ठूलो अङ्कको घाटा बेहोरिरहेको छ। नेपाल विद्युत प्राधिकरणको कुल आम्दानीको 40% रकम खिम्ती र भोटेकोशीले बुझ्छन्। त्यति मात्र नभई खिम्तीले उत्पादन गरेको विद्युत बापतको रोयल्टी दस्तुर, ब्याङ्क शुल्क, भ्याट, ट्याक्स समेत नेपाल विद्युत प्राधिकरणलाई तिराउँदै आएको छ। अघिल्लो आर्थिक वर्षमा मात्रै प्राधिकरणले 8 अर्ब 52 करोड रुपियाँ घाटा बेहोरेको थियो। यसपटक डलरको मूल्यसँगै घाटा अझै बढेको छ, जबकि खिम्ती सञ्चालन भएको 14 वर्षको अवधिमा मात्रै प्राधिकरणले 20 अर्ब रुपियाँ बुझाइसकेको छ। डलरमा महँगो दरले विद्युत खरिद सम्झौता गरेका कारण नै प्राधिकरणले यो घाटा बेहोर्नु परेको हो। यसकारण भोटेकोशी र खिम्तीसँग गरिएको महँगो दरको डलर पिपिए नेपालको जलविद्युत क्षेत्रको पासो हो। यसरी 60 मेगावाटको खिम्ती र 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी जलविद्युत आयोजना राष्ट्रहित विपरीत भएका प्रमाणहरू सार्वजनिक भइरहेको छ। यी दुई आयोजनाले मात्रै प्राधिकरणको कुल आम्दानीको 40% रकम लगेका छन्, तर जनताको अधिकारलाई बेवास्ता गर्दै पब्लिक सेयर समेत निष्कासन नगरेकामा जनता निकै आक्रोशित हुन थालेका छन् र यो उनीहरूको स्वाभाविक आक्रोश हो, किनकि सिन्धुपाल्चोकको स्थानीय प्राकृतिक स्रोतको दोहन गरेर मुट्ठीभर मानिसहरूले प्रशस्त धन आर्जन गरिरहेका छन्, तर त्यहाँका नागरिकले खालि पीडा मात्रै पाएका छन् अनि यिनै आयोजना सरकारी स्रोतमा समेत नङ्ग्रा गाडेर देशलाई नै गरिब बनाउन खोजिरहेका छन् भने स्थानीय मानिसले यस्तो आक्रोश पोख्नु स्वाभाविक हो। र दर्शकहरू, हामीले स्पष्ट रूपमा भनिआएका तथ्य हो कि हाम्रो जलविद्युत उद्योगमा खिम्ती भोटेकोशी आयोजना त्यस्तो भाइरसका रूपमा छ, त्यस्तो घातक छ कि यिनैका कारण स्थानीय जनता वर्षौं वर्षदेखि ठगिएका छन्। यिनैका कारण देशको अर्थतन्त्रलाई थला पार्ने काम भएको छ र प्राधिकरण घाटामा जानुको दोष यिनैको हो र यिनै आयोजनाका मालिकहरूले हाम्रो स्रोतमा नङ्ग्रा गाडेर अकुत सम्पत्ति कमाइरहेका छन्, तर न स्थानीय अधिकार न राष्ट्रको स्रोतमा कुनै उपलब्धि। खालि नेपालको प्राकृतिक स्रोतमा नङ्ग्रा गाडेर नेपालकै आर्थिक स्रोतमा ब्रह्म लुट गरिरहेका यी आयोजना विरुद्ध अब जनता स्तरबाट खास दबाव सुरु भएको छ। यसपछि उनीहरू स्वयंले समयमै देश र जनताको हित अनुकूल केही निर्णय गरे भने त ठिकै छ, नत्र प्लेकार्ड बोकेर आन्दोलन थालेका जनताको आक्रोशको स्वरूप भिन्नै पनि हुन सक्छ र त्यसको परिणाम पनि भिन्नै हुन सक्छ। समयमै सूचना प्रवाह गरेका हौँ हामीले र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।